भ्रमणमा रहेका उप प्रधानमन्त्री निधिद्वारा त्यहाँका राष्ट्रपति, गृहमन्त्री र विदेश मन्त्रीसँग छुट्टा छुट्टै भेटवार्ता, सम्बन्ध सुधार, विकास परियोजना र मधेसी दलका मुद्दाबारे छलफल केन्द्रित। माओवादी केन्द्रको पुस 28 गते हुने भनेको महाधिवेशन स्थगित। कूटनीतिक सम्बन्ध सन्तुलित बनाउन भारत र चीनमा विशेष दूत पठाएको प्रधानमन्त्री दाहालको भनाई। वर्षभरि दिवंगत भएकाको सम्झनामा काठमाडौँ उपत्यका सहित मुलुकभर गाई जात्रा पर्व मनाइँदै। द्वन्द्वग्रस्त सिरियामा 48 घण्टा युद्धविराम गर्न राष्ट्रसंघले राखेको प्रस्तावमा रूसको समर्थन। र विश्व क्रिकेट लीग च्याम्पियनसिप खेल्न नेदरल्याण्ड्स गएको नेपाली क्रिकेट टोली स्वदेश फिर्ता। रियो ओलम्पिकमा जमैकन धावक बोल्टलाई दोस्रो स्वर्ण पदक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
भारत भ्रमणमा रहेका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले आज उच्च राजनैतिक भेटवार्ता गर्नुभएको छ। निधि र भारतीय राष्ट्रपति प्रणव मुखर्जी बीच आज साँझ भेटवार्ता भएको छ। सो क्रममा निधिले राष्ट्रपति विद्यादेवी भण्डारीका तर्फबाट भारतीय राष्ट्रपति मुखर्जीलाई नेपाल भ्रमणको निम्तो दिनुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यसअघि अपराह्न निधिले भारतीय विदेश मन्त्री सुषमा स्वराजसँग भेट गर्नुभएको थियो। सो क्रममा आपसी सम्बन्ध सुधार, विकास परियोजना र मधेस मुद्दा सम्बन्धमा छलफल भएको थियो। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण र भारतीय राष्ट्रपति मुखर्जीको नेपाल भ्रमणका विषयमा समेत कुराकानी भएको हाम्रा नयाँ दिल्ली स्थित सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। यस्तै निधिले त्यहाँका गृहमन्त्री राजनाथ सिंहसँग पनि दिउँसो भेटवार्ता गर्नुभएको छ। भेटमा द्विपक्षीय हित, नेपालको राजनैतिक अवस्था, सीमा सुरक्षा, मानव बेचबिखन नियन्त्रण लगायतबारे छलफल भयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटवार्ता भने भोलि बिहानका लागि तय भएको छ। निधि आज बिहान दैवी प्रकोप सम्बन्धी नेशनल डिजास्टर म्यानेजमेन्ट अथोरिटीले आयोजना गरेको कार्यक्रममा सहभागी हुनुभयो। कार्यक्रममा भारतले प्राकृतिक विपद तथा दैवी प्रकोप न्यूनीकरणका लागि गरेका पूर्व तयारीको बारेमा छलफल भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष दूतको रूपमा निधि 4 दिने भ्रमणका लागि हिजो नयाँ दिल्ली पुग्नु भएको हो। निधिले प्रधानमन्त्री दाहालको भारत भ्रमणको मिति तय गर्नुका साथै अन्य दुई पक्षीय भेटघाटको मिति तय गर्नुहुनेछ। नयाँ सरकार भारतसँग राम्रो सम्बन्ध कायम गर्न तयार रहेको दाहालको सन्देश लिएर निधि जानुभएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले सन्तुलित कूटनीतिक सम्बन्ध सुधारका लागि छिमेकी चीन र भारतमा उच्चस्तरीय दूत पठाएको बताउनु भएको छ। बालुवाटार स्थित आफ्नो निवासमा बधाई तथा शुभकामना दिन गएको पार्टीका कार्यकर्ताको टोलीसँग प्रधानमन्त्री दाहालले आन्तरिक र बाह्य राष्ट्रियतालाई एकीकृत गरेर अघि बढ्नुपर्ने भएकाले चीन र भारतसँगको सम्बन्ध सन्तुलित बनाउने प्रयास गरेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालको विशेष दूतका रूपमा उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधि भारत र अर्थमन्त्री कृष्ण बहादुर महरा चीन जानुभएको छ। यस्तै प्रधानमन्त्री दाहालले संविधान संशोधन गरेर निर्वाचनको प्रक्रियामा जाने वातावरण बनाउन आफू लागि परेको बताउनुभयो। स्थानीय तहको निर्वाचनमा जाँदा देशमा राजनैतिक स्थिरता आउने उहाँको भनाइ थियो। प्रधानमन्त्री दाहालले आफूले सिंहदरबारमै बसेर परिणाम निकाल्ने गरी काम गर्न चाहेको समेत बताउनु भएको उहाँको निजी सचिवालयले जनाएको छ। कार्यकर्ताको टोलीले भूकम्प पीड़ितका लागि राहत रकम थोरै भएको भन्दै वृद्धिका लागि प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको थियो।
नेकपा माओवादी केन्द्रले आगामी पुस 28 गतेदेखि गर्ने भनिएको पार्टीको राष्ट्रिय महाधिवेशन स्थगित गरेको छ। लाजिमपाट स्थित अध्यक्ष पुष्पकमल दाहालको निवासमा बसेको हेडक्वार्टर बैठकले महाधिवेशन स्थगित गर्ने निर्णय गरेको हो। सरकारका कामलाई प्रभावकारी बनाउनु अहिलेको प्राथमिकता भएकाले सरकारकै काममा ध्यान दिनुपर्ने र पार्टीका काममा अध्यक्षले पर्याप्त समय दिन नसक्ने भएका कारण महाधिवेशन स्थगित गर्ने निर्णय गरिएको सो पार्टीका प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। प्रवक्ता भूषालका अनुसार महाधिवेशन स्थगितसँगै यही भदौ 11 गते गर्ने भनिएको राष्ट्रिय महाधिवेशन आयोजक समितिको बैठक पनि स्थगित भएको छ। त्यसको विकल्पमा 7वटै प्रदेशमा केन्द्रीय कार्यालय सदस्यको उपस्थितिमा सम्बन्धित प्रदेशका केन्द्रीय सदस्यहरूको सहभागितामा प्रदेश स्तरीय बैठक बस्ने माओवादीले जनाएको छ।
नेकपा एमाले नेकपा माओवादी केन्द्रले विभिन्न शक्ति केन्द्रको प्रलोभनमा सत्ता समीकरण परिवर्तन गरेको आरोप लगाएको छ। धुम्बाराही स्थित पार्टी कार्यालयमा बसेको स्थायी समिति बैठकमा बोल्ने सदस्यहरूले माओवादीसँग भएको राजनैतिक समीकरणलाई आफूहरूले दीर्घकालीन बनाउने कोसिस गरेको भए पनि माओवादीकै कारण समीकरण परिवर्तन भएको बताएका हुन्। यस्तै एमाले नेतृत्वको सरकारले जनता र राष्ट्रका पक्षमा सकारात्मक काम गर्नु, नेपालको परराष्ट्र सम्बन्धलाई सन्तुलित रूपमा परिचालन गर्नु, आर्थिक समृद्धिका पक्षमा जनतामा आत्मविश्वास बढाउनु सकारात्मक पक्ष भएको बताएका छन्। आज पनि बोल्ने क्रम नसकिएकाले पर्सि आइतबार 12 बजे बस्ने बैठकमा पूर्ण छलफल हुने प्रचार विभाग प्रमुख समेत रहेका सचिव योगेश भट्टराईले जानकारी दिनुभयो।
वर्षभरिमा दिवंगत भएका आफन्तको सम्झनामा आज काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न स्थानमा गाई जात्रा पर्व मनाइँदैछ। भाद्र कृष्ण प्रतिपदादेखि 8 दिनसम्म मनाइने यो पर्व नेवार समुदायले विशेष गरी मनाउने गर्दछन्। पुत्र शोकले विह्वल भएकी आफ्नै रानीलाई दुनियाँभरका मानिसले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन मध्ययुगका राजा प्रताप मल्लले दिवंगत भएका आफन्तको सम्झनामा घर घरबाट गाई जात्रा निकाली शहर परिक्रमा गर्न लगाएकाले त्यही बेलादेखि गाई जात्राको शुरूआत भएको ऐतिहासिक मान्यता छ। त्यतिले पनि रानीको मन शान्त नभएकाले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम गर्ने आदेश दिए अनुसार सोही सम्झनामा आज हास्य तथा व्यङ्ग्यात्मक कार्यक्रम पनि गर्ने चलन छ। गाई जात्रामा नेवार समुदायमा पितृगणको सम्झनामा गाईलाई सिंगारेर अथवा मानिसले गाईको रूपमा धारण गरेर टोल टोलमा घुम्ने चलन छ। यसैबीच भक्तपुरमा आजदेखि 7 दिनसम्म भैरव नाच लगायत देवी देवताका नाच विभिन्न व्यङ्ग्यात्मक प्रस्तुति गरी कृष्ण जन्माष्टमीको दिन तलेजोको जात्रा गरी गाई जात्रा समापन गरिन्छ। गाई जात्रा पर्व काठमाडौँ उपत्यका लगायत बनेपा, धुलीखेल, त्रिशुली, दोलखा, खोटाङ, भोजपुर, संखुवासभा, इलाम, धरान, विराटनगर, वीरगंज, हेटौँडा र पोखरामा पनि मनाउने गरिन्छ। सरकारले गाई जात्राको अवसरमा आज उपत्यकामा सार्वजनिक बिदा दिएको छ। यसैबीच आजको भक्सपपमा हामीले गाई जात्राको महत्वका बारेमा ललितपुरका सर्वसाधारणलाई सोधेका छौं।
विश्वमकल मोक्तान राजा महाराजाहरू पालादेखि नै यो गाई जात्राको चाहिँ महत्व रहेको छ। अब गाई जात्रा चाहिँ विशेष त मरेको मान्छेहरूको लागि सम्झनाको लागि चाहिँ वर्षको एकचोटि उनीहरूको लागि पनि सम्झौँ भनेर चाहिँ एउटा मनाइएको है, जसले गर्दा चाहिँ उनीहरू चाहिँ मरेपछि पनि उसको सास र उसको आत्मा चाहिँ एउटा राम्रो ठाउँमा पुगेर बस्न सकोस्।
म किरण डङ्गोल, पुलचोक। परम्परागतमा चलिआएको हामीले एउटा सम्मान गर्नुपर्ने पर्व नै भयो यो। त्यही कारणले नै एउटा महत्त्वपूर्ण छ। मृत्यु पश्चात हामीले चाहिँ एउटा सम्झना गर्ने भएको कारणले पनि यो महत्त्वपूर्ण छ। यसले एउटा दुःख सुखमा कष्टमा एउटा चाहिँ आफ्नो मन मस्तिष्कलाई हलुङ्गो गर्ने खालको पर्व भएको कारणले पनि यो चाहिँ हाम्रो नेपाली समाजमा तिनै महत्त्वपूर्ण छ।
सजल खड्का। गाई जात्राको चाहिँ अब महत्त्व भन्नाले अब कोही आफ्नो परिवार अथवा नातागोता कोही पहिले नै स्वर्गारोहण भएको छ भने चाहिँ उनीहरूको सम्झनामा मान्छे नै गाई बनेर अथवा गाईलाई नगर परिक्रमा गइन्छ भन्ने यसको नि आफ्नो ट्रेडिसनल इम्पोर्टेन्स चाहिँ छ।
मेरो नाम चाहिँ विवेन छ। गाई जात्रा चाहिँ खास अब आफ्नो फ्यामिलीमा आफ्नो बिलमा कोही मान्छे एक्सपायर भयो भने को सम्झनामा चाहिँ नि एक्सप्रेस गर्ने एउटा स्टेप जस्तो लाग्छ मलाई चाहिँ।
राप्रपा नेपालले संविधानको भावना, जनताको चाहना र स्थानीय सरकारको अवधारणा अनुसार स्थानीय तहको पुनर्संरचना गर्नुपर्ने निष्कर्ष निकालेको छ। धुम्बाराही स्थित पार्टी कार्यालयमा आज बसेको सो पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले देशको आर्थिक अवस्था र लागतले भ्याउने गरी स्थानीय तहको संख्या पनि जतिसक्दो कम बनाउनु पर्ने निष्कर्ष निकालेको हो। बैठकले स्थानीय तहको निर्वाचन र सिमाना निर्धारण आयोगका सम्बन्धमा देखिएको विवाद र अन्यलता तत्काल हटाउन सरकारसँग माग गर्ने निर्णय पनि गरेको छ। स्थानीय तहको निर्वाचनबारे अन्यलता रहँदा संविधान कार्यान्वयन असहज भई मुलुक संवैधानिक दुर्घटनामा पर्ने भएकाले मंगिरमा नै स्थानीय तहको निर्वाचन गराउन काम गर्ने निर्णय भएको पार्टीका। यसलाई फेरि सुन्नुहोस्। स्थानीय तहको निर्वाचनबारे अन्यलता रहँदा संविधान कार्यान्वयन असहज भई मुलुक संवैधानिक दुर्घटनामा पर्ने भएकाले मंगिरमा नै स्थानीय तहको निर्वाचन गराउन माग गर्ने निर्णय भएको पार्टीका प्रवक्ता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल प्रहरीले 125 जना प्रहरी नायब उपरीक्षक डीएसपी को सरुवा गरेको छ। नक्साल स्थित प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभागले यही भदौ महिनादेखिको तलब भत्ता सरुवा भएको दरबन्दीबाट खान पाउने गरी आज सूचना जारी गरेको हो। अनुपम शमशेरलाई प्रहरी प्रधान कार्यालय पाठ्य सामग्री शाखामा सरुवा गरिएको छ भने अमरेन्द्र बहादुर सिंहलाई अपराध अनुसन्धान विभागमा पठाइएको छ। किशन सिंह बुढाललाई अञ्चल प्रहरी कार्यालय धनगढ़ी पठाइएको छ भने बागमतीमा कृष्ण प्रसाईलाई ल्याइएको छ। कृष्ण प्रसाद पंगेनी थानकोटमा रहेको महानगरीय प्रहरी वृत्तमा सरुवा हुनुभएको छ। प्रहरी प्रधान कार्यालय तालिम शाखामा विनोद सिलवाललाई तथा प्रहरी प्रधान कार्यालय ट्राफिक निर्देशनालयमा विमल बस्नेतलाई पठाइएको छ। रमेश कुमार खड्कालाई अपराध अनुसन्धान विभागमा सरुवा गरिएको छ।
स्याङ्जाको तिन्दोबाटे गाविस स्थित चिउरीको भिरमा एक फ्रान्सेली महिला मृत फेला परेकी छन्। अन्दाजी 36 वर्षीय मेलानी फर्नान्डे बडेटे मृत फेला परेकी हुन्। मेलानीको शव पोस्टमार्टमको लागि काठमाडौँको शिक्षण अस्पताल महाराजगंज ल्याइएको प्रहरी निरीक्षक उत्तम बरालले जानकारी दिनुभयो। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको निरीक्षक बरालले बताउनुभयो। गत साउन 28 गते चिउरीको भिरमा मेलानीको नागरिकता, पासपोर्ट र डायरी सहितको झोला प्रहरीले फेला पारेको थियो। सोही दिन उनको मृत्यु भएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। यसैबीच बझाङको दंगाजी गाविसमा गोली हानी एकजनाको हत्या भएको छ। दंगाजी गाविस 7 का 40 वर्षीय हरि टमाटाले चलाएको गोली लागेर दंगाजी 2 का 28 वर्षीय प्रकाश निरौलाको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। निरौलाको छातीको दायाँपट्टि गोली लागेको प्रहरी निरीक्षक हिकमत भण्डारीले जानकारी दिनुभयो। गोली प्रहार गर्ने टमाटालाई प्रहरीले पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। गोली चलाउनुको कारण अहिलेसम्म नखुलेको प्रहरीले जनाएको छ।
सिराहाको गोलबजार 7 स्थित पुरानो चहरबामा भारतीय नम्बरको बोलेरो जीपको ठक्करबाट मोटरसाइकलमा सवार एक वृद्धको मृत्यु भएको छ। दुर्घटनामा गोलबजार नगरपालिका 7 का 70 वर्षीय चौधरी महतोको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै हेटौडामा करेन्ट लागेर एक वृद्धको मृत्यु भएको छ। अर्का एक वृद्ध घाइते भएका छन्। करेन्ट लागेर हेटौडा 22 की 81 वर्षीय ठुली माया भन्ने नरमाया श्रेष्ठको घटनास्थलमै मृत्यु भएको प्रहरी नायब उपरीक्षक वामदेव गौतमले जानकारी दिनुभयो। यता दाङको बिजौरी गाविसमा एक युवक मृत भेटिएका छन्। 26 वर्षीय हिरामणि चौधरीको मानपुर 8 जजरा गाउँमा मृत भेटिएको जिल्ला प्रहरी प्रमुख एसपी धीरज प्रताप सिंहले बताउनुभयो।
बर्दियामा एक महिलालाई बोक्सीको आरोप लगाउने दुईजनालाई प्रहरीले पक्राउ गरी मुद्दा दायर गरेको छ। बोक्सीको आरोप लगाउँदै धदवारकी एक महिलालाई मानसिक यातना दिने सोही ठाउँकी निर्मला चौधरी र प्रेम कुमारी थारू विरूद्ध प्रहरीले मुद्दा दायर गरेको हो। पटक पटक बोक्सी भन्दै मानसिक यातना दिएको आरोप पीड़ित महिलाले लगाएकी छन्। यसअघि स्थानीय प्रहरीले दुवै पक्षलाई मिलापत्र गराए पनि पुनः त्यस्तो व्यवहार गरेको भन्दै पीड़ितले उजुरी दिएकी थिइन्।
सीमावर्ती नेपाली बजारको भारतीय प्रमुख शहर लखनौसित पहुँच कायम भएको छ। कपिलवस्तुको कृष्णनगरसित जोडिएको भारतीय बजार बडनीबाट लखनौसम्म बढी लाइन रेल सेवा सञ्चालनमा आएपछि आवत जावत सजिलो भएको छ। रेल दैनिक गोरखपुरबाट बडनी हुँदै लखनौसम्म सञ्चालन भइरहेको छ। 210 किलोमिटर रेल दूरीको सेवाको भारतीय संचार तथा प्रविधि मन्त्री एवं रेल राज्य मन्त्री मनोज सिन्हाले हरियो झण्डा देखाएर शुभारम्भ गर्नुभयो। प्रत्येक दिन राति 10 बजे छुट्ने रेल बिहान 6 बजे लखनऊ पुग्नेछ। बाटोमा पर्ने मुख्य शहरमा मात्र रोकिने यो रेल अत्याधुनिक सुविधा सहितको हो। पूर्वमा गोरखपुर र पश्चिममा गोण्डासँग ब्रोडगेज सेवाको निर्माण पूरा भएपछि बडनी रेल सेवाको राष्ट्रिय सञ्जालसँग जोडिएको हो। पूर्वोत्तर रेलवे अन्तर्गतको बडनी 2 वर्ष अघि भारतको राष्ट्रिय रेल नेटवर्कसँग आबद्ध भएपछि कृष्णनगरबाट भारतका प्रमुख शहरमा सेवा सञ्चालन भएका हुन्। यसअघि बडनी मुम्बई रेल सेवा पनि सञ्चालनमा आइसकेको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
बर्दिया डायरीबाट कमल पन्थीको नमस्कार। बर्दिया राष्ट्रिय निकुञ्ज स्थित भुरीगाउँ रानीपुर हुँदै सुर्खेत जोड्ने तेलपानी सडक निर्माणले गति पाउन सकेको छैन। यो सडक निर्माण भएपछि भुरीगाउँ सुर्खेत लगायत सदरमुकाम गुलियासम्म व्यापारिक कारोबार बढ्ने भुरीगाउँका व्यवसायी जीवन कुमार शाहीले बताउनुभयो। उहाँले सुविधा प्राप्त उक्त सडक स्तर उन्नतिको लागि आवश्यक पहल केन्द्रबाट नभएको बताउनुभयो। एक साता यता बर्दियामा फैलिएको अज्ञात रोगले पोखरी र तालमा पालिएका माछा धमाधम मर्न थालेका छन्। माछा पालनको पकेट क्षेत्र मानिएको चोरवा, बाँसगढी लगायत ठाउँमा माछा मर्न थालेको स्थानीय किसानले बताएका छन्। सोरहा 2 का पुष्प भूषालले एक बिघा क्षेत्रफलमा दैनिक 70 देखि 100 सम्म माछा मर्न थालेको बताउनुभयो। बर्दियामा उपभोक्ता हस्तान्तरण गरिएको 298 हेक्टर सामुदायिक वनमा सुकुम्बासी, भूमिहीन र उपभोक्ताले अतिक्रमण गरी घर निर्माण गरेका छन्। जिल्ला वन कार्यालय भने विगत 1.5 दशकदेखि अतिक्रमण भए पनि अहिले भने रोकिएको दावी गरेको छ। वन अतिक्रमण गरी बसोबास गर्दै आएका मध्ये मुक्त कमिया, सुकुम्बासी र भूमिहीन भएको वन कार्यालयका सूचना अधिकृत एवं सहायक वन अधिकृत द्रोण शर्माले बताउनुभयो।
बर्दियाको सदरमुकाम घुलिरा स्थित सडकसँग जोडिएको खुल्ला ठाउँमा खुलेआम खसी भेडा काट्ने गरिन्छ। सवारी साधन गुड्नाका साथै धुलो सबै मासुमा पर्ने गर्छ। त्यही मासु खान बाध्य छन् यहाँका उपभोक्ता। यति हुँदा पनि स्थानीय प्रशासन र नगरपालिकाले भने मूक दर्शक भएर बस्ने गरेको आरोप नगरवासीको छ। नगरपालिकाका कार्यकारी अधिकृत धर्मराज नेउपानेले भदौको दोस्रो साताबाट नियमित अनुगमन गर्ने बताउनुभयो। प्रमुख जिल्ला अधिकारी विष्णुबहादुर थापाले अनुगमन कडाइका साथ हुने बताउनुभयो। सर्वसाधारणसँग स्वास्थ्यसँग खेलवाड गर्ने माथि कुनै सम्झौता नहुने उहाँको भनाइ छ। हवस् त बर्दिया डायरी आजलाई यति नै। कमल पन्थीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। काठमाडौँमा आजदेखि भवन निर्माण सामग्री तथा प्रविधिको वृहत प्रदर्शनी शुरू भएको छ। बिल्डिङ एण्ड कन्स्ट्रक्सन एक्सपो 2073 नाम दिइएको सो प्रदर्शनी आगामी 6 गतेसम्म हुने आयोजक युथ कम्युनिटी फर नेपलिज कन्ट्र्याक्टर्सले जनाएका छन्। प्रदर्शनीमा भवन निर्माण सामग्री तथा प्रविधिसँग सम्बन्धित विभिन्न 150 स्टल छन्। एक्सपोमा 3 दिने छलफल समेत हुने आयोजकले जनाएको छ, जसमा भवन निर्माण सम्भार र राष्ट्रिय भवन संहिताबारे 50 भन्दा बढ़ी दक्ष इन्जिनियर तथा आर्किटेक्टले सर्वसाधारणलाई प्रत्यक्ष परामर्श दिनेछन्। प्रदर्शनीमा घर जग्गा तथा housing company, cement company, furniture र फर्निसिङ, पाइप तथा फिटिङ्स, स्टील र छड़हरू रहेका छन्। यस्तै इलेक्ट्रिक तथा इलेक्ट्रोनिक सामग्री, बैंक तथा बीमा, प्रिफ्याब हाउस, इँटा तथा मार्बल, वास्तु, पेन्ट्स, इन्टेरियर डिजाइन लगायतका स्टल छन्।
भूमि सुधार तथा व्यवस्था मन्त्री विक्रम पाण्डेले आफ्नो कार्यकालमा सुकुम्बासी नेपालीलाई जग्गाधनी पूर्जा वितरण गर्ने बताउनु भएको छ। चितवनमा आज संचारकर्मीहरूसँग कुरा गर्दै मन्त्री पाण्डेले अदालतमा विचाराधीन अवस्थामा रहेको सुकुम्बासी समस्या समाधान आयोगको मुद्दा सल्टाएर सुकुम्बासी समस्या समाधान गर्ने बताउनुभयो। उहाँले राजनैतिक भन्दा पनि कानूनी उपचारको प्रक्रियाबाट सुकुम्बासी समस्या समाधान हुने समाधान आयोग गठन गर्ने जानकारी दिनुभयो। नेपालमा बसेर जग्गाधनी प्रमाण पूर्जा नपाएका सुकुम्बासी नेपालीलाई लाल पूर्जा दिलाउने प्रतिबद्धता मन्त्री पाण्डेले व्यक्त गर्नुभयो। फरक प्रसंगमा उहाँले नारायणी र राप्ती नदीको कटान नियन्त्रण तथा सड़क निर्माणको काम युद्ध स्तरमा अगाडि बढ़िरहेको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। द्वन्द्वग्रस्त सिरियामा 48 घण्टा युद्धविराम गर्ने संयुक्त राष्ट्रसंघको प्रस्तावमा रसियाले समर्थन जनाएको छ। सिरियाको हिंसाग्रस्त एलेप्पो शहरमा मानवीय सहायता पुर्याउनका लागि राष्ट्रसंघले 2 दिने युद्धविरामको प्रस्ताव गरेको छ। सो प्रस्तावमा रसियाले समर्थन जनाएको सिरियाका लागि राष्ट्रसंघका विशेष दूत स्टेफन डी मिस्टुराले बताउनुभयो। उहाँले रसियाको समर्थनको स्वागत गर्दै एलेप्पोका लागि राष्ट्रसंघको मानवीय सहायता टोली परिचालनका लागि तयारी अवस्थामा रहेको समेत बताउनुभयो। राष्ट्रसंघीय अधिकारीले अमेरिका लगायत द्वन्द्वमा संलग्न अन्य विपक्षीलाई समेत युद्धविरामको पालना गर्न आग्रह गरेका छन्। हिंसाग्रस्त एलेप्पोमा करिब 20 लाख सर्वसाधारण फसिरहेको राष्ट्रसंघले जनाएको छ।
साउदी अरबमा करार अवधि नसके काम छोड्ने आप्रवासी कामदारलाई जरिवाना वा स्थायी प्रतिबन्ध समेत लाग्न सक्ने भएको छ। स्थानीय प्रायोजकसँगको करार अथवा कफला व्यवस्था तोड्ने कामदारलाई जरिवाना, देश फिर्ताका साथै स्थायी प्रतिबन्ध समेत लाग्न सक्ने साउदी सरकारले जनाएको बीबीसीले उल्लेख गरेको छ। साउदीको पासपोर्ट एजेन्सीले त्यहाँका रोजगारदातालाई कफला व्यवस्था नमान्ने कामदारलाई काम नदिन पनि अपील गरेको छ। एजेन्सीको निर्देशन अनुरूप रोजगारदाताले काम दिए भारी जरिवाना तिर्नुपर्ने पनि उसले चेतावनी दिएको छ। मानवाधिकारवादी संघ संस्थाले यो व्यवस्थामा आप्रवासीले दासत्वको जीवन बिताउनु पर्ने भन्दै विरोध गर्दै आएका छन्। कफला व्यवस्था अनुसार आप्रवासी कामदारलाई स्थानीय प्रायोजकले रोजगारी दिलाउने गर्छन्। हाल साउदीमा 1 करोड़ भन्दा बढ़ी विदेशी कामदार कार्यरत छन्।
अब खेल प्रसंग। आईसीसी विश्व क्रिकेट लीग च्याम्पियनशीप खेल्न नेदरल्याण्ड्स गएको नेपाली राष्ट्रिय क्रिकेट टोली आज बिहान स्वदेश फर्किएको छ। जारी लीगको चौथो चरण अन्तर्गत नेदरल्याण्ड्समा भएको दुई खेलमा नेपालले मिश्रित नतिजा निकालेको थियो। गत साउन 29 गते भएको पहिलो खेलमा नेपाल 7 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा आकर्षक कमब्याक गर्दै नेपालले नेदरल्याण्ड्सलाई 19 रनले हराएको थियो। विश्वकप खेल्ने महत्वपूर्ण खुड्किलोका रूपमा रहेको प्रतियोगितामा नेपाल 6 अङ्कका साथ छैठौं स्थानमा छ। शीर्ष 4 टोलीले सन् 2019 को विश्वकपका लागि बंगलादेशमा सन् 2018मा हुने आईसीसी छनौट खेल्ने अवसर पाउनेछन्। नेपालले अब हङकङ, केनिया र संयुक्त अरब इमिरेट्स UAE सँग खेल्न बाँकी छ।
लीगका अन्य टीममा पपुवा न्यूगिनी, स्कटल्याण्ड र नामिबिया छन्। नेपाल यसअघि स्कटल्याण्ड र पपुवा न्यूगिनीसँग भएका खेलमा पराजित भएको थियो, तर नामिबिया विरूद्धको दुवै खेलमा नेपाल विजयी भएको थियो। स्वदेश फर्किए लगत्तै नेपाली टोलीका भरपर्दा ब्याट्सम्यान शरद भेषवाकरले बाँकी खेलमा राम्रो प्रदर्शन गरेर टीमलाई छनौट गराउने दावी गरे। लीगको अर्को खेलका लागि प्रशस्त समय बाँकी रहेकाले त्यसबीचमा राम्रा टीमसँगको अभ्यास म्याचमा उनको जोड थियो।
तीव्र गतिका जमैकन धावक उसेन बोल्टले रियो ओलम्पिकमा दोस्रो स्वर्ण पदक जितेका छन्। आज बिहान सम्पन्न 200 मिटर दौड़मा 19.78 सेकेन्डको टाइमिङ निकाल्दै दोस्रो स्वर्ण हात पारे। दोस्रो स्थानका क्यानेडियन धावक आन्द्रे डी ग्रासेलाई 0.24 सेकेन्डले पछि पार्दै बोल्टले उपाधि हात पारेका हुन्। यो सँगै बोल्टको ओलम्पिक स्वर्ण संख्या 8 पुगेको छ। यसअघि बेजिङ ओलम्पिकमा 3 स्वर्ण जितेका बोल्टले लन्डन ओलम्पिकमा पनि 3 स्वर्ण जितेका थिए। यसैबीच रियो ओलम्पिकमा कुल 306 मध्ये 13औं दिनको खेल सकिँदा 242 स्वर्णको छिनो फानु भएको छ। बाँकी 3 दिनमा 64 स्वर्णको टुङ्गो लाग्नेछ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। हाम्रो नियमित बुलेटिन भोलि बिहान 6:30 बजे हुनेछ। अहिलेलाई साथी तारा र म पार्वता आज्ञा माग्छौ। नमस्कार, शुभरात्रि।